जापानका लागि बेस्ट भिजा कुन हो त? जापान आउने कि नआउने? अनि जापानमा स्टुडेन्ट भिजा हैन, अनि ब्याचलर भिजा अनि कि वर्किङ भिजा र डिपेन्डेन्ट भिजा लगायतको कुक भिजाहरू धेरै भिजाहरू जापानमा छन्। ट्रेनिङ भिजा पनि रहेको छ। कुन चाहिँ भिजामा जापान जाने त? जापानमा एक्ज्याक्टली महिनामा कति कमाइ हुन्छ र कति खर्च हुन्छ र जापान आएर नेपालको 15-18 लाख ऋण तिर्न सकिन्छ या सकिन्न र कुन भिजामा जाँदा तपाईँको लागि बेस्ट हो, यो कुराहरू म यो भिडियोको लास्टसम्म हेर्नेछु। भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले एउटा लाइक गरिदिनुहोस् भिडियोमा र मलाई फलो गर्नु भएको छैन फलो सब्सक्राइब के गर्नुपर्छ, फ्याट्टै सब्सक्राइब गर्न सक्नुहुन्छ। हेरेको ओनेगाइसिमास। भिडियो सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ जापानमा स्टुडेन्ट भिजाबाट, र म पनि स्टुडेन्टमा छु। अहिले म जापानको जापानिज ल्याङ्ग्वेज स्कुल 2 वर्षको भएर अहिले सेनमन गएको यानि कि जापानको भोकेसनल स्कुल 2 वर्षको सेकेन्ड इयरमा पढ्दैछु। तपाईँहरू स्टुडेन्ट भिजामा चाहिँ अब स्कुल फीहरू महँगो हुन्छ। स्कुल फीहरू नर्मल्ली 7 लाख, 7.5 लाख, 8 लाखसम्म हुन्छ। 7-8 लाख चाहिँ हुन्छ। मेरो नै 7 लाख थियो है। अनि कलेज फी चाहिँ 7 लाख हुन्छ र दुईवटा किस्तामा, दुईवटा अथवा तिनवटा किस्तामा हाल्ने हुन्छ र त्यही भएर किस्ता किस्तामा तिनवटा किस्ता हुन्छ सुरुमा, अनि 6-6 महिनामा हाल्ने हुन्छ। त्यही भएर कलेजहरू चाहिँ एकदमै महँगो हो 7 लाख भनेको होइन। अनि कमाइ पनि त धेरै हुन्छ होला भन्नुहुन्छ, त्यस्तो होइन। कमाइ चाहिँ स्टुडेन्टको हकमा चाहिँ हप्तामा 28 घन्टा गर्न पाउँछ। अनि अरू काम भनेको त अब अहिले धेरै रुल्सहरू चेन्ज भएको छ अनि जापानमा गभर्मेन्ट पनि चेन्ज भएको भएर धेरै नै गाह्रो छ क्या। अनि त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ यदि स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने। अनि स्टुडेन्टमा अब नेपालबाट आउँदाखेरि चाहिँ 15-16 लाख तिरेर आउनुहुन्छ नि त। अनि त्यही भएर जापान आएपछि ऋण तिर्न गाह्रो होला कि सजिलो होला होइन भन्ने चाहिँ तपाईँहरूलाई लागिरह होला। अनि त्यो चाहिँ एकदमै राइट हो। तपाईँले आफ्नो हिसाब किताब, बजेटहरू, आफ्नो ऋणहरू के कसो छ त्यो सबै बुझेर अनि जापान कुन सिटीमा आउँदै हुनुहुन्छ, कुन कलेजमा आउँदै हुनुहुन्छ, अनि त्यहाँ कामहरू के कस्तो होला भनेर सबै कुराहरू चाहिँ डिटेलमा बुझ्नुपर्ने हुन्छ है। अनि त्यसो गर्नुभयो भने चाहिँ जापान आएपछि तपाईँहरूले बिस्तारै बिस्तारै हो। तर स्टुडेन्टमा अहिलेको ठ्याक्कै भन्नुपर्दा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ धेरै नै गाह्रो छ। अनि जापानमा 2-3 वर्षमा चाहिँ ऋण तिर्न चाहिँ धेरै नै मुस्किल छ। अब एभरेजमा भन्दाखेरि होइन 4-5 जना कोही कोही स्टुडेन्टहरू होला जसले तिरेको होला, उनीहरूको राम्रो होला, उनीहरू आउने बित्तिकै काम पायो होला, अनि उनीहरूको मान्छेहरू पनि थियो होला, त्यो भएर चाहिँ होला होइन। नत्र भने नर्मल्ली अहिलेको सिचुएसनमा चाहिँ धेरै नै स्टुडेन्ट छ नि त। अनि विदेशी विद्यार्थीहरू नेपाली, भियतनामी, इन्डोनेसियन, म्यानमार लगायतका धेरै स्टुडेन्टहरू छ। अनि तिनीहरूले गर्दा पनि कम्पिटिसन एकदमै हाई छ क्या। त्यो भएर स्टुडेन्टको कुरा गर्ने हो भने अनि मजा डिपेन्डेन्ट चाहिँ मजा नै हो। डिपेन्डेन्टको नि ब्याङ्क कामहरू 28 घन्टा गर्न पाउँछ। अनि त्यो बाहेक डिपेन्डेन्टहरू फुल टाइम भएर बिहान 9 to 5 काम गर्न सक्छ। त्यसले गर्दाखेरि उनीहरूले अब राम्रै कमाउँछ डिपेन्डेन्टहरू चाहिँ। स्टुडेन्टको चाहिँ अब बिहान कलेज जानु पऱ्यो अथवा कलेज चाहिँ कि बिहान कि साँझको हुन्छ, दुईवटा क्लास हुन्छ, सायद 3.5 घन्टाको क्लास हुन्छ क्या। अनि त्यो भएर चाहिँ अलिकति स्टुडेन्टको केसमा चाहिँ अलि गाह्रो चाहिँ छ होइन। अनि डिपेन्डेन्टलाई चाहिँ अनि काइदै काइदा हो जस्तो लाग्छ मलाई। अनि डिपेन्डेन्टको केसमा अलिकति भाषा नपढेर आउनेलाई अलिक गाह्रो होला होइन, सेइखाचु भन्छ कि अरे होइन, जापानमा अलिक गाह्रो हुन्छ। नत्र भने अरू त ओभरअल डिपेन्डेन्टमा आउनेलाई सजिलो पनि हो। हस्बेन्ड वाइफ यहीँ नै हुनुहुन्छ अनि उहाँले गाइड गरि नै हाल्नुहुन्छ। जे होस् अब यहाँको बारेमा सबै रुल्स रेगुलेसन यताउता तौर तरिकाहरू सबै थाहा भएको भएर अनि कामहरूको पनि टेन्सन हुँदैन क्या डिपेन्डेन्टलाई है। त्यही भएर मेरो विचारमा चाहिँ मजा आनन्द भिजा, पढ्न पनि नपर्ने, कलेज पनि जान नपर्ने, भाषा पनि धेरै नचाहिने होइन, काम पनि गयो आयो होइन, टक्क 10 to 5 है। त्यो हिसाबले चाहिँ मेरो विचारमा चाहिँ डिपेन्डेन्ट भिजा चाहिँ बबाल हो होइन। अनि त्यसपछि अब अर्को भिजा कुरा गरौँ होइन, गिजिनको भिजा है। त्यो भनेको चाहिँ ब्याचलर वर्किङ भिजा हो। नेपालमा तपाईँ ब्याचलर पास हुनुहुन्छ भने चाहिँ तपाईँहरू डाइरेक्ट जापान चाहिँ आउनुहुन्छ क्या ब्याचलर भिजामा। अनि त्यसमा चाहिँ नेपालबाटै तपाईँको कम्पनीहरू फिक्स हुन्छ क्या। अनि त्यो भएर चाहिँ राम्रो हुन्छ होइन। नेपालबाटै कम्पनी फिक्स भएपछि तपाईँ डाइरेक्ट नेपालबाट आउनुहुन्छ अनि कम्पनीमा जोइन भएर काम गर्ने हो। कलेज सलेजको झन्झट भएन, कलेज फी पनि झन्झट भएन, आयो काम गऱ्यो। अनि अलिकति स्क्यामहरू पनि भइरहेको हुन्छ होइन, फ्रडहरू, तपाईँ कुन माध्यमबाट आउनुहुन्छ अनि त्यो कुरा चाहिँ अलि अलि बुझिदिनु पर्ने कुरा हो है। कतिपय मान्छेले पैसा खाइदिएको अनि कतिपय मान्छेहरूले कम्पनीहरू यताउता गरेर ठगी पनि धेरै हुन्छ है यो ब्याचलर भिजामा। अनि अर्को चाहिँ नेपालमा ब्याचलरको फेक डकुमेन्ट बनाएर आउने त्यस्तो खालको पनि छ। यहाँ चेक गर्छ है सबैको, तपाईँको इमिग्रेसनले चाहिँ सबै चेक गर्छ अनि त्यो फेक हो कि रियल हो थाहा हुन्छ क्या। त्यही भएर तपाईँले यस्ता फर्जी खालको काम चाहिँ जतै नगर्नु होला है, तपाईँहरूलाई फेरि पछि प्रब्लम हुन्छ। अनि यो सरसर्ती यही हो। अनि अरू चाहिँ कुक भिजाहरू हुन्छ। कुक भिजामा चाहिँ सकभर नआउनु होइन। नेपालबाट आउँदाखेरि 1.5 लाख सेलरी दिन्छु, 2 लाख दिन्छु भने हुन्छ। यहाँ मुस्किलले 1 लाख, 1 लाख, 1,20,000 त्यस्तै हुन्छ होइन। अझ सुरु सुरुमा त तपाईँहरूलाई केही पनि नान सान करी सरी केही पनि बनाउन आउँदैन, तपाईँ एकदम कुकिङको जिरो लेभलमा हुनुहुन्छ भने त तपाईँलाई नर्मल्ली 80-90 हजार, 1 लाख दिन पनि एकदमै मुस्किल नै हुन्छ।
मैले त्यस्तो खालको मान्छे देखाएको छु। जापानमा यसलाई पीडित भिजा, पीडित होइन, पीडित भिजा पनि भन्छ कुक भिजालाई होइन। अब कुकिङमा एक्सपर्ट भएको, कुकिङमा राम्रो एक्सपिरियन्स भएको, कुक गर्न जान्ने मान्छेलाई त राम्रो पनि छ होइन। नत्र भने कुक भिजामा 14-15 लाख रुपियाँ तिरेर आएर होइन, अनि गाह्रो पनि छ। अनि यसमा कुकको एक्सपिरियन्सहरू छ, स्किल छ भने त फेरि राम्रो हो, डिपेन्डेन्ट पनि ल्याउनु पायो। अलिकति सावधान हुनु, बुझेर अघि बढ्नु होला भन्न चाहन्छु होइन। अरू सबै तपाईँहरूको चोइस हो, जुन भिजामा तपाईँ चाहिँ इलिजिबल हुनुहुन्छ त्यो भिजामा आउन सक्नुहुन्छ जापानमा, त्यही भन्न चाहन्छु। र जापान आउँदाखेरि सचेत रहौँ, सबैजना सचेत रहनु होला, सावधान रहनु होला। आफूले आउन चाहेको भिजामा डिप स्टडी गरेर राम्रो मान्छेको कुरा सुनेर आउनु होला। कतिपयले चाहिँ टिकटक फेसबुकमा भिडियो हेरेर चाहिँ खत्तमै हो, यो नआउनु त्यो नआउनु, जापानमा दुःख छ भनेर त्यो हेर्नुहुन्छ। तर तपाईँको सोच, तपाईँको भिजन कस्तो छ भन्ने कुरा आउने बित्तिकै सबै कुरा त कहाँ हुन्छ र, 4-5 वर्ष वेट गरेर मेहनत गरेर पछि लङ टर्मलाई सोच्ने भने चाहिँ राम्रो पनि हो। स्टुडेन्ट चाहिँ भयो, स्टुडेन्ट पनि राम्रो हो, तर आउने बित्तिकै पैसा कमाउने 2-3 वर्षमा सेटल हुने भन्ने कुरा चाहिँ अलिक गाह्रो छ। यति नै है। अब तपाईँले सरस्वती स्टुडेन्ट भिजा, डिपेन्डेन्ट भिजा होइन, गिजिनको यानि कि वर्किङ भिजा लगायतको ब्याचलर भिजा, कुन भिजामा तपाईँ जापान आउने त्यो भने तपाईँहरू बुझेर आउनु होला। अल the best. मेरो भिडियोमा लास्टसम्म हेरिदिनु भएको thank you very much. अरिगातो गोजाइमास। यहाँहरूको दिन शुभ रहोस्। र केही इन्फर्मेसनहरू अझै बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ भिडियोको मुनितिर, र मलाई like, comment, share and follow गर्न भने नबिर्सिनु होला। हस् त, धन्यवाद यहाँलाई। जय नेपाल।